तपाईँ निकालिन्छ, सबै निस्किन्छ, सबै निस्किनु सबै।
निकाल जानुहोस् त तपाईँ, एकैजना तपाईँ मात्रै होइन, एकैजना।
यहाँ आउनु त, यता आउनु न, यता आउनु, केही हुन्न के।
माइनिङ गरेको छ, तलै जस्तो माइनिङ गरेर मान्दैन पछि
फोर्स लगाएर निकाल्दैन।
3 4 सर्कल फेरेको छ। 311 पनि ती चाहिँ माइकिङ गरिरहेको छ, 317 गरिरहेको छ, मानिरहेको छैन, अब निकाल्ने सर।
बागमतीको पनि छ नि, त्यो पनि
फोहोरभन्दा पनि बढी पनि हुनसक्छ भन्ने उहाँहरूको छ, होइन। माइनिङ गरेको छ, तलै जस्तो माइनिङ गरेर मान्दैन पछि। 04 सर्कल फेरेको छ। बल्खु सर, सुकुम्बासी सर, यतापट्टि सुकुम्बासी गाउँ छ। पानी पस्न सुरु गरेको सर, पसेका छैन, अब पानी पस्न सुरु गरेको छ। अब लगभग एक फिट जति भइसक्यो सर। अब बिहानदेखि भने 10 फिट भनिसकेको। 311 पनि ती चाहिँ माइकिङ गरिरहेको छ, 317 गरिरहेको छ, मानिरहेको छैन, अब निकाल्ने सर।
बागमतीको पनि छ नि,
त्यो पनि अब थोरै छ त्यो रातो धुप छ, त्यहाँ पनि
फोर्स लगाएर निकाल्दैन। तपाईँ निकालिन्छ, सबै निस्किन्छ, सबै निस्किनु सबै।
फलफुल चाहिँ माइकिङ के आएको सर?
त्यो सबै हटाउनु
हिजो राति गयो मैले तपाईँ
छैन। निकाल जानुहोस् त तपाईँ,
एकैजना तपाईँ मात्रै होइन, एकैजना।
अगाडिको दृश्य बल्खुको हो। बल्खु चोकमा आसपासमा रहेको उद्धार गर्नुपर्ने व्यक्तिहरूलाई लिन यति बेला प्रहरी गएको छ, उद्धारको टिम गएको छ। त्यसै गरी
उहाँले धेरै गर्नुभएको हो। यहाँ अब जस्तो कपडा लुगाहरू
बोल्नु भने
कडा करेको छ सर हामी।
यो त यो पुरै डुब्छ।
माइकिङ पनि गरेको छैन।
यहाँ मान्छे छ,
मान्छे छैन सर, मान्छे घर पनि पछि पछि हटेको, सामान अलिअलि राखेको।
देख्ने चाहिँ कहाँबाट हो?
के त हजुरले बल्छी खोज्नु बल्छी त यहाँबाट माथि चढेपछि मात्र गाडी जाँदैन, गाडी जाँदैन। अगाडिबाट हेर्न त सकिन्छ। पर्दैन, टाढाबाट हेर्न पाइन्छ।
यहाँ आउनु त, यता आउनु न, यता आउनु, केही हुन्न के, आउनु न। ल छोड्नु छोड्नु त। अब यो केही बाँकी रहँदैन, सबै लगिसक्यो।
यहाँ बस्नु उचित पनि छैन सर, त्यो गाडी
गाडी घुमाम, गाडी घुमाम, गाडी घुमाम, गाडी घुमाम।
विभिन्न ठाउँमा जुन समस्या आउने चाहिँ देखिएको छ, त्यसैको लागि हामीले यो विपद व्यवस्थापनको लागि हामीले सडक, सिँचाइ र हाम्रो मौसम विभागलाई बोलाएर हामीले मिटिङ राखेका थियौँ। र यो संरचनाहरू विभिन्न ठाउँमा हाम्रो भएका संरचनाहरूलाई कसरी व्यवस्थित रूपले बचाएर राख्ने र आम जनसमुदायलाई एउटा सुरक्षित कसरी राख्ने र त्यसको सूचना कसरी प्रवाह गर्ने भन्ने विषयमै रह्यो। र विशेष गरेर आज हाम्रो चाहिँ यो बेलुकाको 5 बजेपछि 9-10 बजे पछि भोलि बिहान 8-9 बजीसम्म चाहिँ एकदमै ठुलो पानी पर्छ भन्ने मौसम विभागको चाहिँ यो फोरकास्ट रहेको हुनाले आज राति चाहिँ काठमाडौँमा अझ धेरै पानी पर्छ। त्यसको लागि नदी किनारमा बस्ने चाहिँ आम जनसमुदायलाई सतर्क रहन र त्यहाँबाट चाहिँ एकदमै सतर्क रहेर चाहिँ आफ्नो ज्यानको धनको सबै सुरक्षित हिसाबले राख्नको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ। र नदी किनारमा कुनै किसिमको चाहिँ घटनाहरू घट्यो, चाहिँ संरचनाहरू भत्क्यो भने हामीलाई इमिडिएटली हाम्रो चाहिँ साथीहरूलाई स्ट्यान्ड बाई राखेका छौँ। विभिन्न संरचनाहरू चाहिँ भत्किन सक्छन्, हाम्रो सडकदेखि लिएर सिँचाइदेखि लिएर हाइड्रो पावर, हाम्रो विद्युतदेखि लिएर सबैलाई हामीले सतर्क राख्नलाई तत्तत् निकायमा हामीले स्ट्यान्ड बाई राखेका छौँ। त्यो स्ट्यान्ड बाई हाम्रो कर्मचारी साथीहरू इक्विपमेन्टहरूलाई पनि स्ट्यान्ड बाई राखेका छौँ। र हाइवेहरूमा पनि अहिले कुनै पनि ठाउँमा कुनै समस्या भयो भने त्यसलाई तत्काल समाधान गर्ने हिसाबले हामीले निर्देशन दिएका छौँ। सिँचाइका विभिन्न ठाउँहरूमा सिँचाइले गर्नुपर्ने र डुबानका बाढीले डुबान हुने क्षेत्रहरूमा पनि हरेक ठाउँमा हामीले चाहिँ त्यसलाई चाहिँ स्ट्यान्ड बाई राखेका छौँ। कुनै बाढी आएर हाम्रो चाहिँ जुन सुरक्षित क्षेत्रभन्दा बढी बाढी आयो भने त्यसलाई सूचना प्रवाह गर्ने, आम पब्लिकलाई चाहिँ सूचना दिएर त्यसलाई रेस्क्यु गर्ने विषयहरूमा पनि हामीले छलफल गरेका छौँ। र विशेष गरेर हाम्रो केही प्रोजेक्टहरू नदी किनारमै छन्, धेरै ठुला प्रोजेक्टहरू जस्तो सुनकोशी मरिनदेखि लिएर धेरै ठुल्ठुला प्रोजेक्टहरू काम भइरहेछन् र नदी किनारमा भएका प्रोजेक्टहरूको इक्विपमेन्टहरूलाई बचाउनु पनि एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यहाँको संरचनालाई बचाउनु पनि इम्पोर्टेन्ट हुन्छ। त्यही हिसाबले पनि अहिले तत्कालै त्यस्ता सुरक्षित नभएको, सुरक्षित छैन भने त्यसलाई सुरक्षित स्थानमा सार्ने र त्यसलाई सुरक्षित बनाउने काममा पनि हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्छौँ। र विशेष गरेर आज रातिको लागि, आज राति भोलि बिहानसम्म चाहिँ काठमाडौँ लगायत यो बागमती लगायत यो गण्डकी प्रदेशमा का विभिन्न जिल्लाहरूमा एकदमै चाहिँ धेरै रिस्क जोखिम छ भन्ने हाम्रो मौसम विभागको प्रोजेक्सन छ। र भोलिबाट फेरि चाहिँ उता पूर्वतिर लाग्छ, पूर्वतिर चाहिँ बढी पानी पर्ने देखाएको छ। र पर्सिबाट सोमबारबाट चाहिँ हाम्रो नेपालबाट यो बाढी चाहिँ यो मौसम चाहिँ बाहिरिने चाहिँ भनेर प्रोजेक्सन गरेको हुनाले यो पाँचवटा प्रदेशमा चाहिँ विशेष सतर्क रहनलाई हामीले अनुरोध गरेका छौँ। धन्यवाद।
यो जोखिम कस्तो छ मन्त्रीज्यू? पोहोरको हामीले देखेका थियौँ, पोहोरभन्दा यो वर्षको जोखिम कतिको उच्च छ या न्यून छ, के छ?
जोखिम पोहोरभन्दा पनि बढी पनि हुनसक्छ भन्ने उहाँहरूको छ होइन। अब किनभने यो पटकको चाहिँ मौसम प्रोजेक्सन चाहिँ उहाँहरूले पोहोरको भन्दा पनि बढी आउन सक्छ भन्ने पनि उहाँहरूको छ। अब कसरी चाहिँ यो पानी वर्षा चाहिँ एकै ठाउँमा एकैचोटि चाहिँ कन्सन्ट्रेटेड बर्सात भइदियो भने त्यहाँ त्यसले अझ बढी जोखिम हुन्छ। अब त्यसलाई अलिकति स्प्रेड भएर अलिकति त्यसलाई त्यो टाइमिङको पनि इम्पोर्टेन्ट हुन्छ र जस्तोसुकै भए पनि जोखिम जोखिम हो, जोखिम हुनसक्छ। त्यो भएको हुनाले सतर्क रहनलाई चाहिँ हामीले अनुरोध गरेका छौँ।
यो प्रमुख कारण चाहिँ के होला? यो बङ्गालको खाडी नै हो या त फेरि
अनि प्रमुख कारण त यहाँ मौसमविदहरूले भनिसकेका छन् होइन, बङ्गालको खाडीबाट जुन आएको छ मौसम नेपालमा अहिले पसेको छ, त्यो चाहिँ एकदमै ठुलो बर्सात हुने टाइपको छ भनेर उहाँले भन्नुभएको छ। त्यही हिसाबले चाहिँ हामी सतर्कता।
पोलिटिकल।
र अहिले यो च्यासलको खेल मैदान पुरै डुबानमा परिसकेको छ। एकातर्फ नेकपा एमालेको पार्टी कार्यालय डुबानमा परेको छ। सेनासम्म, नगर प्रहरीदेखि सेनासम्म नेपाल प्रहरी, नगर प्रहरी, यसै गरी सशस्त्र प्रहरी र सेना परिचालित भएको छ। माइकिङ गरिराखेको अवस्था छ।
त्यो हुँदैन। ल बिस्तारै है, बिहाको उठाएर च्याप्दियो भनेर त।
नमस्कार है, नमस्कार नमस्कार भाइ। यसमै हो यो पटक दसैँमा ऊर्जा मन्त्री, विशेष गरी भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ चाहिँ चोबार पुगेर चाहिँ पानीको बहाव हेर्न पुगिसक्नु भएको थियो र चोबारको अवस्था तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आइतबार र सोमबारसम्मको लागि सार्वजनिक बिदा दिइसकेको अवस्था छ। र उपत्यकाभित्र पनि धेरै जोखिम रहेको कुरा सरकारले जानकारी गराएको। यहाँहरू सबैलाई नमस्कार। यतिखेर हामी शङ्खमूलमा छौँ। शङ्खमूलको च्यासलको पुल यहाँ तपाईँले देखिराख्नु भएको छ र अहिले हामी यहाँ आइपुगेका छौँ। अहिले थापाथलीदेखि हामी हेर्दै हेर्दै यहाँसम्म आइपुग्यौँ। अहिलेको अवस्था, काठमाडौँको ताजा अवस्था कस्तो छ म तपाईँलाई सर्टकटमा जानकारी गराउन गइराखेका छौँ। र अहिले तपाईँले देखिराख्नु भएको छ यो मनोहन्ते खोला हो, मनोहरा खोला, उता भक्तपुरबाट बगेर आउने खोला। र अहिले यो च्यासलको खेल मैदान पुरै डुबानमा परिसकेको छ। एकातर्फ नेकपा एमालेको पार्टी कार्यालय डुबानमा परेको छ। अहिले नगर प्रहरी लगायत सेनासम्म, नगर प्रहरीदेखि सेनासम्म नेपाल प्रहरी, नगर प्रहरी, यसै गरी सशस्त्र प्रहरी र सेना परिचालित भएको छ। माइकिङ गरिराखेको अवस्था छ। स्थानीयहरूलाई सचेत रहन आग्रह गरिएको छ। र यसले के थाहा हुन्छ भने देशैभरि बाढी पहिरोले अहिले उच्छृङ्खल देखाइराखेको छ, विक्षेप अवस्थामा परिरहेको छ र बाढी पहिरोको सतर्कतासँगै अहिले हरेक ठाउँमा माइकिङ गरेर सचेतनाका लागि आग्रह गरिएको छ। र यतिखेर हामीले थापाथलीदेखि शङ्खमूलको यो ठाउँलाई देखाइरहँदा पानीको बहाव निरन्तर अगाडि बढिरहेको छ र सडकमा पानी प्रवेश गरिसकेको छ। ललितपुरतिरको साइड हेर्नुहुन्छ भने तपाईँहरूले यो च्यासलको जुन अहिले देखिराख्नु भएको छ, च्यासलको खेल मैदान पुरै डुबानमा परिसकेको छ। र यो अवस्था हेर्नका लागि स्थानीयहरू, त्यो हेर्नका लागि स्थानीयहरू सबैजना खोलाको किनारमा आएर पानीको बहाव र तपाईँले सुनिराख्नु भएको छ अहिले नेपाल प्रहरीदेखि नगर प्रहरी, नेपाल प्रहरीदेखि सेनासम्म परिचालन भएर स्थानीयहरूलाई विशेष गरी यो करिडोर साइडमा बसेका सम्पूर्ण महानुभावहरूलाई सचेत रहनका लागि आग्रह गरिएको छ। पानीको बहाव निरन्तर जारी छ, बढ्दैछ र अहिले नेकपा एमालेको पार्टी कार्यालयदेखि तलका बाघहरू विशेष गरी ललितपुरतिर सबै डुबान भइसकेको अवस्था छ भने काठमाडौँका विभिन्न ठाउँमा जस्तै जमल साइड, त्यसै गरी बाफलको एरिया, त्यसै गरी भक्तपुरका अधिकांश ठाउँहरू, नयाँ बस पार्क, माछापोखरी, बालाजु लगायत नारायण गोपाल चोक सबै डुबानमा परिसकेको अवस्था छ। र अहिले निरन्तर वर्षा भइराखेको छ, रोकिएको छैन र पानीको बहाव अझै बढिरहेको अवस्था छ। यस्तो अवस्थामा काठमाडौँ उपत्यकाबाट बाहिर जान र काठमाडौँ उपत्यकामा भित्रिनका लागि सबै बाटोहरू बन्द गरिएको छ, सवारी साधनहरू रोक लगाइएको छ। यस्तो अवस्थामा तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित तरिकाले सतर्कता अपनाएर बस्न आग्रह गरिएको छ र नेपाल सरकारले पनि यो बढ्दो जोखिमलाई अनुमान गर्दै 2 दिनको लागि आइतबार र सोमबारसम्मको लागि सार्वजनिक बिदा दिइसकेको अवस्था छ। र अहिले काठमाडौँको अवस्था यो अहिले तपाईँहरूलाई हामीले एक ठाउँ मात्र देखाइराखेका छौँ, तर यहाँ मात्र होइन, विशेष गरी सबै खोलाहरू, धोबी खोला, त्यसपछि विष्णुमती खोला, मनोहरा खोला, बागमती खोला, जति काठमाडौँभित्रका खोलाहरू छ त्यो सबै चाहिँ त्यसको अन्तिम बहाव नागेर अगाडि बढिसकेको छ। र अघि मात्रै पनि ऊर्जा मन्त्री, विशेष गरी भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ चाहिँ चोबार पुगेर चाहिँ पानीको बहाव हेर्न पुगिसक्नु भएको थियो र चोबारको अवस्था तपाईँहरूले थाहा पाइसक्नु भएको छ। काठमाडौँबाट निस्किने पानी निस्किने एउटा मात्रै नाका चोबार, त्यो बढीपूर्ण छ। चोबारको सतह सबैभन्दा बढी भएको छ, पार गरिसकेको छ अहिलेसम्मको रेकर्डमा। र यसले गर्दाखेरि चाहिँ काठमाडौँभित्रैबाट पनि, काठमाडौँ उपत्यकाभित्र पनि धेरै जोखिम रहेको कुरा सरकारले जानकारी गराइसकेको कारणले गर्दा देश बाहिर पनि विशेष गरी कर्णालीका केही जिल्लाहरू र सुदूरपश्चिमका केही जिल्लाहरू बाहेक यसैभर अहिले बाढी पहिरोले क्षेत्र बनाएको अवस्था छ। यस्तो अवस्थामा तपाईँहरू जहाँ हुनुहुन्छ त्यही सुरक्षित बस्नको लागि नेपाल सरकारले आग्रह गरिएको छ।
यो नेकपा एमालेको पार्टीका राष्ट्रिय जेनजी पानीको
गाडी पनि यताउता बाइपास लाउनुलाई।
क्यासल ग्राउन्ड हो। बागमती आसपासमा रहेका तपाईँका कोही आफन्त साथीहरू छन् भने पर सुरक्षित स्थानमा गरिदिनु हुन स्थानीय प्रशासन प्रहरी आग्रह गर्दछ। खोला आसपासको ग्राउन्ड फ्लोरमा रहेका परिवारहरूलाई तुरन्त तौरले ग्राउन्ड।
यो गाडीले गयो भर्खर।
यो बागमती ठेकेर पार्टी कार्यालय बचाउँछु भनेर यहाँ आइरहेको।
नमस्कार है, नमस्कार नमस्कार भाइ। यस्तै हो यो पटक दसैँमा सबै हो सबै। यो रमाइलो हेर्दै हिँडेँ भाइ। यो पार्टी यो नयाँ कुरा निस्क्यो, नयाँ शब्द निस्क्यो आज। पानीको दाइ निकाल्नुभयो। यो जरी टुरिज्म भइरहेको छ, जरी टुरिज्म, मान्छे जरी हेर्न।